म आज्ञा र आज चाहिँ म हजुरहरूको लागि एउटा सानो म्यासेज लिएर आएको छु होइन। हिजोको दिनमा त त्यसकै कन्ट्रोभर्सीहरू भयो, के के भयो, दुवै तर्फबाट दुवैतिर के के भन्ने नाना थरी कुराहरू भयो। सो मैले पनि भनेँ, उताबाट पनि भनियो, यो कुराहरू चाहिँ गर्न हुँदैन थियो भन्ने कुरा चाहिँ हामीले चाहिँ दुवैतर्फबाट रियलाइज गरेको छौँ। स्पेसली म चाहिँ मेरो भिडियोबाट चाहिँ मैले चाहिँ रियलाइज गरेको छु भनेर भन्न आएको, किनभने यो कहाँसम्म पुग्यो र कहाँसम्म पुगेन, के भइरहेछ भन्ने कुरा चाहिँ सोसियल मिडियामा मजाले हजुरहरूले देख्न सक्नुहुन्छ। र हामीलाई चाहिँ स्पेसली दुवैतर्फबाट चाहिँ आफूले चाहिँ गिल्टी फिल गरेको छ भनेर चाहिँ रियलाइज चाहिँ तपाईँहरूले सोसियल मिडियाबाट सुरु गरेको र सोसियल मिडियामै भन्नुपर्छ भन्नुभएको थियो। र यो चाहिँ मेरो मनदेखिकै कुरा हो। मैले चाहिँ मेरो बारेमा नभएको पास्ट निकालेको भएर चाहिँ मैले चाहिँ उहाँको छोरीलाई चाहिँ केही नराम्रो कुराहरू भने भन्ने भएको छ होइन। भने भन्ने भन्दा पनि अब त्यस्तै भयो नै भनौँ न, भिडियो मार्फत नै भयो भन्ने भएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँको छोरीको लागि बोलेको शब्दलाई चाहिँ म एकदमै धेरै मलाई चाहिँ गिल्टी फिल छ। बाँकी सबै कुरा चाहिँ दुवैतर्फबाट भएको हो। सो आजदेखि चाहिँ एकअर्काले एकअर्कालाई नराम्रो भन्ने होइन है भनेर सहमति भएको छ। सो यो भिडियो चाहिँ मैले चाहिँ एउटा राम्रो म्यासेज दिनलाई गरे हो होइन। अनि पर्सनली चाहिँ म मेरो लाइफमा एकदमै काममा एकदमै बिजी हुने मान्छे, सो यस्तो कन्ट्रोभर्सीमा पर्दैन, कुनै एक पक्षलाई जोगाउनको लागि भनेर चाहिँ लागि पऱ्यो। र भोलिको दिनमा चाहिँ त्यस्तै गरी कोही अरू तपाईँहरूमध्येमै कोही त्यस्तै भिक्टिम हुनुभयो भने म बोल्छु नै, तर तपाईँहरूको सपोर्टको लागि बोल्छु। कोही अरू मान्छेले बोलिदियो भनेर त्यो मान्छेको क्यारेक्टरको लागि चाहिँ बोल्दिनँ। यो कुरा चाहिँ मैले चाहिँ कानुनी हिसाबले सिकेको कुरा हो। र thank you so much, सबैजना धेरै सपोर्ट गर्नुभएको छ। म एकदमै सेफ छु, मलाई केही पनि भएको छैन। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनु होला है त। Thank you.
हजुरको कमेन्टलाई लिएर यो सानो मिठो भिडियो लिएर आएको छु होइन। अघि तुलसाजीको भिडियो हेरेँ, उहाँले चाहिँ निकै धेरै राम्रो कुराहरू गर्नुभएको रहेछ र मेरो भिडियो चाहिँ एकदमै सानो गयो भन्ने भयो र मैले फेरि पनि रिक्रिएट गरेँ। उहाँलाई मैले कति कुराहरू चित्त दुख्ने भनेको छु, त्यसमा चाहिँ म क्षमा चाहन्छु। उहाँले पनि केही कुराहरू भन्दै गर्दाखेरि चाहिँ मैले उहाँको छोरीको लागि पनि भनेको कुराहरू चाहिँ मलाई एकदमै धेरै नराम्रो लागेको छ। सो यसको लागि सरी भन्न चाहन्छु। र पब्लिकली चाहिँ जति पनि धेरैजनालाई असर परेको छ यो कुरालाई पनि म सरी भन्न चाहन्छु। र मलाई चाहिँ एउटा पोलिटिकल कमेन्ट आएको थियो, जुन चाहिँ मैले पोलिटिक्सको मान्छेहरूलाई चिन्दिनँ थिएँ र उहाँहरूले चाहिँ मलाई किन गोलीले उडाउने, किन गोलीले मार्ने, म त चिन्दै चिन्दिनँ भनेर मात्र भिडियो बनाएको थिएँ। केही पनि नराम्रो भिडियो चाहिँ बनाएको थिएन। मलाई कमेन्ट आएको भएर जस्ट मैले कमेन्ट रिप्लाई गरेको थिएँ। त्यो भिडियो अझै पनि सोसियल मिडियामा होला, हजुरहरूले हेर्नु होला। र यति भन्दै गर्दाखेरि चाहिँ उहाँले बनाएको भिडियो चाहिँ निकै धेरै राम्रो थियो। सो मैले चाहिँ त्यति धेरै राम्रोसँग बनाउन पाइनँ भनेर तपाईँको कमेन्टलाई लिएर चाहिँ मैले फेरि नेक्स्ट भिडियो बनाएँ, स्पेसली तुलसाजीलाई लिएर चाहिँ। र मैले भनेको कुरालाई चाहिँ मलाई गिल्टी फिल छ र मैले चाहिँ सरी पनि भन्न चाहेँ।
गाइस नमस्ते। पछिल्लो 5 वर्षदेखि हजुरले मलाई सोसियल मिडियामा देख्दै आउनु भएको छ। पहिला चाइना हुँदाखेरि फुड रिलेटेड हुन्थ्यो मेरो कन्टेन्ट, अनि त्यसपछि नेपाल गएपछि अन्टरप्रेन्योरसिप सम्बन्धी मैले नेपाल गएर बिजनेस सुरु गरेको हो। अनि आजकल चाहिँ हजुरले मलाई धेरै जसो मेरो टिमसँग देख्नुहुन्छ होइन। म कसैलाई गाली गर्दै हिँड्ने खालको मान्छे होइन, म कसैसँग नि खोज्दिनँ। जिन्दगीको कुन पोइन्टमा छु भन्दाखेरि म कसैले मलाई यहाँ झापड हान्यो भने यता झापड हान, यदि सिचुएसन रिजल्भ हुन्छ भने त्यस्तो पोजिसनमा छु कि म अहिले होइन। म कसैसँग न्यु खोजेर हिँड्दिनँ है। तर रिसेन्टली मलाई केही कुरामा तान्न खोजेको छ, किन तान्न खोजेको छ मलाई थाहा छैन है। एउटा विदेशीसँग अडियो बनाएर जे पायो त्यही भनिएको छ होइन। एकदमै लो काम गरिएको छ, किन लाग्दो काम गरिएको छ होइन। त्यस्तो अडियो भनेको म अहिले विदेशमा छु, मैले एकजना साथीलाई बोलाएर एउटा बियर खाम अनि एउटा अडियो बनाऊँ न भन्यो भने ऊ कसैले नाइ भन्दैन कि नेपाल गएर फेस गर्नुपर्ने होइन, के ठुलो कुरा भएर होइन, के पनि ठुलो कुरा भएन है। अनि त्यस्तो अडियो बनाइएको छ है। म चाहिँ कस्तो के सोध्छु भन्दाखेरि चाहिँ यो चाहिँ वान अफ the lowest भन्दा लो मान्छेले गरेको हो होइन। अनि त्यसमा चाहिँ नेपाली मान्छेहरू पनि इन्भल्भ हुनुहुँदो रहेछ। विदेशीलाई त म के गर्न सक्दिनँ, तर नेपाली मान्छेहरू इन्भल्भ भएको चाहिँ म नेपाल फर्केपछि यदि कानुनले केही गर्न सक्छ भने म डेफिनेटली त्यसमा चाहिँ पहल चाहिँ गर्छु है। मलाई चित्त चाहिँ बुझेको छैन यो कुरामा है। अनि मलाई किन अट्याक गरेँ भनेर मैले सोच्दाखेरि चाहिँ तुलसा म्यामसँग सम्बन्धित भएर अट्याक गरेको जस्तो लाग्छ होइन। तुलसा म्यामलाई चिनेको मैले धेरै भएको छैन, 6-7 महिना मात्रै भएको, उहाँसँग कारोबार भएको पनि 6-7 महिना हुँदैछ होइन। उहाँको बारेमा म हजुरलाई के भन्न सक्छु भन्दाखेरि she is one of the most honourable मान्छे मैले अहिलेसम्म भेटेको छु कि। उहाँको एभ्रिथिङ क्लिन छ होइन। उहाँले कारोबार गर्दाखेरि हजुरको 2,20,200 रुपियाँ 20 पैसा भयो भने त्यो 20 पैसा पनि पेमेन्ट हुन्छ कि, त्यस्तो क्लिन छ होइन उहाँको कारोबार गर्ने तरिका। अनि हामीले चाहिँ कारोबार गर्ने तरिकाले मान्छे कस्तो छ भनेर अनुमान चाहिँ गर्न सकिन्छ कि। यदि पर्सनली चिन्नु भएको, तुलसा म्यामलाई चिन्नु भएको, उहाँ कस्तो मान्छे हुनुहुन्छ भनेर थाहा भएको मान्छेहरू छ भने चाहिँ हजुरले एकचोटि बोलिदियो हुन्छ कि, किनकि यो लोएस्ट अफ the लो होइन, घिनलाग्दो मान्छेहरूले उहाँको खुट्टा एकदमै तान्न खोजिरहेका छन् है।
म किन किन भनेर बुझ्दिनँ। म व्यापार गर्दाखेरि मलाई यस्तो खालको च्यालेन्जेस फेस गर्नु परेको थिएन। मलाई च्यालेन्जेस डेफिनेटली फेस गर्नु परेको थियो र काम सम्बन्धी होइन, अब बिल्डिङ, सोर्सिङ, एभ्रिथिङ। तर त्यो मान्छेले आएर त्यो मोरलै छोडेर इज्जतै तान्न खालको त्यस्तो खालको च्यालेन्ज चाहिँ मैले फेस गर्नु परेको थिएन कि। त्यही भएर म चाहिँ अहिले अलिकति उहाँलाई फिल गर्न सक्छु एज अ सिङ्गल पेरेन्ट होइन। एकजना छोरी मान्छेलाई चाहिँ नेपालमा गाह्रै हुँदो रहेछ व्यापार गर्न है, अथवा समाजमा उभिन पनि होइन। यो पुरा एपिसोडमा मलाई सबभन्दा घिनलागो चाहिँ कुन पार्ट भन्दाखेरि चाहिँ त्यो अडियो जुन 100% फेक छ। फेक छ भनेर म हजुरलाई कसरी भन्छु भन्दाखेरि चाहिँ मलाई तानिएको छ कि म नरिलेटेड केहीमा छु होइन, मलाई तानिएको छ भनेपछि डेफिनेटली फेक हो होइन। त्यो अडियो निस्किएपछि चाहिँ एउटा भाइले यति घिनलाग्दो भिडियो बनाएको छ आफ्नो देशको, त्यो विदेशीको कुरा सुनेर आफ्नो देशको दिदीलाई होइन यति यति मुख छाड्दै बनाएको छ कि त्यो भाइ जस्तो तल्लो छोरा मान्छे मैले अहिलेसम्म देखेको छैन। हुन त म एटिज बोर्न भएर होला होइन, हामी त्यति बेलाको छोरा मान्छेहरू आफ्नो मतलब गर्छौँ, अब छोरी मान्छेको कुराहरूमा त्यति इन्भल्भ हुन खोज्दैनौँ है। तर त्यो छोरा मान्छे भएर त्यो पनि विदेशीको कुरा सुनेर आफ्नो देशको दिदीलाई त्यसले यति नराम्ररी बोलेको छ, त्यो मान्छे जस्तो मेरो अगाडि अहिले घिनलाग्दो कोही पनि छैन कि। एनिवेज गाइस, त्यो नचाहिने कुराको पछि नलाग्नु है। मलाई भिडियो बनाउने फुर्सद पनि छैन, मेरो टिमलाई पनि छैन। सबै भाडाको टटुहरू हुन्, हजुरलाई थाहा छ। किनकि बिहानदेखि बेलुकासम्म एउटा मान्छेको खेदो खनेर कसको फुर्सद हुन्छ? हजुरको फुर्सद छ, मेरो फुर्सद छ? डेफिनेटली भाडाको टट्टुहरू हुन् कि उहाँलाई सबैजना मिलेर अट्याक गरेका हुन्। यो चाहिँ म हजुरलाई डेफिनेटली भन्न सक्छु। एउटा सङ्घर्ष गरिराख्नु भएको छ, एकदमै राम्रो गरिराख्नु भएको छ। सङ्घर्ष मात्रै होइन, एकदमै राम्रो गरिराख्नु भएको छ। उहाँलाई हौसला दिनु होला। नेपालमा चाहिँ कस्तो यो मोरली पनि अट्याक गर्न आउँदो रहेछन् भन्ने कुरा चाहिँ बल्ल थाहा पाउँदैछु म। एज अ छोरा मान्छे मैले यो फेस गर्नु परेको थिएन। मैले बिजनेस च्यालेन्जेसहरू डेफिनेटली फेस गरेर आउँछु एभ्री डे होइन, क्वालिटी, क्वान्टिटी, त्यसपछि पेमेन्ट, त्यसपछि loan, blah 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 everything मैले फेस गरेर आउँछु। तर यसरी सङ्गठित रूपमा मोरल्ली होइन, त्यो आफ्नो मोरल छोडेर मान्छेलाई गिराउँछु भनेर ग्रुप भएर लाग्दा रहेछन् भन्ने कुरा चाहिँ बल्ल देख्दैछु है। I hope हजुर इन्भल्भ हुनु हुँदैन। त्यति नै हो गाइस है। Thank you, enjoy.
अन्जानमा गरेका गल्तीहरू पनि कानुनको नजरमा चाहिँ क्षम्य हुँदैन भन्ने एउटा भनाइ छ नि है। रिसेन्ट यो कन्ट्रोभर्सी आज्ञाको र मेरो भित्रमा भएको कन्ट्रोभर्सी यति ठुलो रूपमा पुग्यो कि हाम्रो एकअर्काको चरित्र त उछालियो उछालियो, त्यति मात्रै नभएर मेरो नाबालक छोरीसम्म पनि बाँकी नराख्ने गरेर अब एउटा सिङ्गल मदरले गरेको स्ट्रगलमाथि पनि क्वेसन मार्क उठाउने गरेर हजुरहरूले जुन तरिकाबाट चाहिँ एउटा छोरी मान्छेको चाहिँ अस्तित्वमाथि चाहिँ प्रश्न उठाइदिनु भएको छ, हजुरहरूले त्यो गर्ने मौका पाउनुभयो। तर कुरा चाहिँ हामी दुईजना आज्ञाको र मेरो हाम्रो चाहिँ हामी चाहिँ लिगल प्रोसेसमा आएको हो। हामी लिगल प्रोसेसमा आइसकेपछि चाहिँ कसको गल्ती तल र कसको गल्ती माथि भन्दा पनि कस्ता कस्ता शब्द चयन गरेर चाहिँ भिडियो बनाइएको छ भन्ने कुरालाई चाहिँ हामी दुईटाले आत्मसात गरेर मनन गरेर उसले मेरो चरित्र मात्रै नभएर मेरो नाबालक छोरीको चरित्रमा पनि एकदमै धेरै बाउनै को हो भन्ने जस्तो प्रश्न उठाउँदा चाहिँ एउटा एक किसिमले भन्यो भने चाहिँ मनबाट चाहिँ मैले त्यो कुराहरूलाई चाहिँ कहिले पनि बिर्सन सक्दिनँ होइन। तर पनि कहिले कहिले केही कुरालाई चाहिँ माफी दिएर र केही कुरालाई माफी लिएर जिन्दगीलाई चाहिँ सकारात्मकतातर्फ अगाडि बढाउनु नै सबैभन्दा राम्रो हो ठानेर हामी चाहिँ आज आज्ञा र म दुवैजना यहाँ चाहिँ प्रहरी परिसरमा आएर हामी एक अर्काले गरेका गल्ती कमी कमजोरीलाई, मैले गरेको गल्ती कमी कमजोरीलाई उसले क्षमा र उसले गरेका गल्ती कमी कमजोरीलाई मैले क्षमा गरेर हामी अगाडि बढ्ने निधो गरेको छौँ। र यो कुरामा हामी दुवैजना आज्ञा र मेरो मात्रै हामी दुईजनै कस्तो भयो भने म चाहिँ एकदम क्विक डिसिजन गर्नेमा परेँ, ऊ चाहिँ अरूले उचालिदिएर चाहिँ उचालेछ होइन। अनि मान्छेहरूले चाहिँ यो भन त्यो भन यस्तो हो रे त्यस्तो हो रे भनेर उचालेपछि अब एउटा रिसमा चाहिँ मान्छेले बेद पर्दैन, रिसको आवेशमा उसले पनि बोल्दै गयो बोल्दै गयो, त्यो कुराहरू पाइलअप हुँदै गयो। तर इन्ड अफ the day हामी दुईजना छोरी मान्छे, हामी दुईजना नै इन्डिपेन्डेन्ट छोरी मान्छे, हामी दुईजना बिचको लडाइँले चाहिँ फाइदा कसले पायो भन्दाखेरिमा यो भ्युज बनाउने, नेगेटिभ कुराहरू फैलाउने त्यो मान्छेहरूले चाहिँ प्रायोरिटी पाए। मैले यो कुरालाई चाहिँ आत्मसात गर्दै आजबाट उपरान्त म उसलाई उसलाई त मैले धेरै भिडियो बनाएको पनि छैन, तर पनि म बनाउँदिनँ र उसले पनि कहिले पनि केही भिडियो बनाउँदैन होला मेरो लागि। र ऊ मात्रै नभएर हामी सामाजिक प्राणी भएको हिसाबले हामी कसैले पनि एकअर्कालाई गाली गलौज गर्ने छैन। म त अब मेरो अगाडि आएर कोही मान्छे कुक्लुक्कै मर्छ, ल मेरो लागि बोल्दै भन्यो भने कान समाते, म कसैको लागि बोल्नेवाला छैन। म मेरो लागि बोल्छु र मेरो लागि बोल्ने म छु र मेरो लागि बोलिदिने अर्को कानुन छ। यो दुईजनाभन्दा बाहेक एउटा आफूमाथि विश्वास, एउटा कानुनमाथि विश्वास, त्योभन्दा माथि म तिमीहरू कसैको लागि बोलिदिनुवाला पनि छैन। कसै तिमीहरूलाई अन्याय परेको छ, अपराध परेको छ, के के हो भने आएर पुलिस प्रशासनमा गएर उजुरी गर्ने, म तिमीहरूको वकिल पनि होइन, म तिमीहरूको न्यायाधीश पनि होइन, म तिमीहरूको कोही होइन, म तिमीहरूलाई चिन्दिनँ। सबैजनालाई चाहिँ माया गरेर साथ दिने, हौसला दिँदै गर्नुभएको साथीहरूलाई चाहिँ माया छ। गाली गर्ने, फेक अकाउन्ट बनाउने, कमेन्ट गराउने, तिमीहरूले चाहिँ त्यसरी नै गरिराख। ल म चाहिँ यही हो मेरो कुरा चाहिँ। ल हस् त, जय नेपाल।